हेलो एभ्रिवान, फाइनली म चाहिँ 37 विक्स प्रेग्नेन्ट भइसकेँ। अब चाहिँ 3 विक्स टु गो भनेर एपले देखाइरहेको छ, तर because I have got gestational diabetes I might be induced a bit earlier. अनि आज चाहिँ एकदमै ठुलो दिन रहेको छ हाम्रो लागि। हाम्रो आमा आउँदै हुनुहुन्छ नेपालबाट। अनि अहिले कति बज्यो? आज 19th Jan Sunday 3:13 भयो। अनि उहाँको फ्लाइट चाहिँ 5 to 5:30 land हुँदैछ। अनि हामी चाहिँ पुरै रेडी भइसक्यौँ यहाँ आमाको लागि भनेर बेड, अनि यता भित्रतिर चाहिँ हाम्रो बेबीको लागि बेबी कट, कार सिटहरू पनि छ। अनि हामीले चाहिँ पुरै घर, अब हामी त नभनौँ, लक्ष्मणजीले यति हप्तादेखि यति दिन लगाएर चाहिँ यो घर सफा गरेर पुरै रिफर्बिस गरेर, अब मैले हेभी सामानहरू उठाउन पाउँदिनँ, सक्दिनँ। अनि उहाँले यति धेरै मेहनत लाउनु भएको छ यो घरहरू सफा गर्न, ठाउँहरू बनाउनको लागि। अनि right now we are ready to go to airport. अब as a culture, as a part of culture म चाहिँ मेरो बेबी बम्प देखाउँछु। अब धेरै छैन यो बेबी बम्प, र यो लुगामा चाहिँ कस्तो मजाले देखिँदैन। अनि मलाई चाहिँ त्यो सिटीतिर जाँदा, पब्लिक प्लेसहरू जाँदाखेरि चाहिँ यो छोपेरै हिँड्न मन लाग्छ। अनि यो चाहिँ मेरो करेन्ट 37 विक्सको बेबी बम्प हो,
यो चाहिँ मेरो 7 months, 30 weeks, 24 weeks.
6 month. अनि this is my outfit. अनि हाम्रो आमा चाहिँ for the first time Australia आउँदै हुनुहुन्छ, अनि त्यही भएर हामी एकदमै धेरै एक्साइटेड छौँ। प्लस अब
ए मैले अस्ति एडलेड नेपालमा एउटा पोस्ट देखाएको थिएँ कि
ए बुवा हराउनु भएको भनेर है,
त्यो अनि हुन त सोन्सा आमासँगै हुन्छ जति बेलामा पनि, तर बाइचान्स कतै केही भइहाल्यो भनेर मैले चाहिँ एउटा एलडीको पे एज you go भन्ने पेजीवाला सिम $5 क्रेडिट हुन्छ, 15 सेन्ट्स पर मिनट चाहिँ कल रेट लाग्छ होइन।
ए
अनि रिचार्ज गर्दै चलाउन मिल्छ। तर युजली चाहिँ अब आमालाई चाहिँ आमाले फोन हामीलाई फोन हान्न यदि कतै जानुभयो हराउनु भयो कि भने फोन हान्न त भयो नि त, घरमा त यहाँ नेट सेट त भइहाल्छ होइन।
हो हो, आजकल धेरै जसो त्यस्तो पोस्टहरू आइरहेको छ।
हामीले सिम ल्याएर रेडी भइसक्यौँ। एलडी हामी चाहिँ कोगन चलाउँछौँ भोडाफोनबाट, तर कोगनले पनि भोडाफोन नेटवर्क युज गर्छ, यो एलडीले चाहिँ टेल्स्ट्रा नेटवर्क युज गर्छ है।
अनि लक्ष्मणजी चाहिँ यहाँ काठमाडौँ नेपालको टी सर्ट लगाएर, त्यो थाहा छ कति फिल्महरूमा देखाउँछ नि मान्छेहरू एयरपोर्टमा आउँदाखेरि यत्रो ठुलो बोर्डमा लेखेर यसो यसो गर्ने। अनि त्यस्तै छौँ। यति महिनादेखि चाहिँ हामी आजको दिनको पर्खाइमा थियौँ। अब किनभने बेबी पनि अब आउन लागिसक्यो, अनि अफकोर्स हाम्रो फर्स्ट बेबी हो, हामीलाई धेरै कुराको नलेज हुँदैन। अनि what better support than our parents होइन। सो अब चाहिँ हामी धेर निस्किने हो, बिस्तारै निस्किनु पर्ला। अब फेरि आज सिटीमा यो साइक्लिस्टहरूको के के प्रोग्राम पनि भइरहेको रहेछ।
फुल किन्न ट्राई गर्नु पऱ्यो।
ए अँ, फुल किन्न ट्राई, फुल पनि किन्नु पर्यो, ग्रिटिङ कार्ड पनि हेर्नु पर्यो, किनभने आमासँग एउटा एकदमै राम्रो कपाल आउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै धेरै हेल्प गराउनु भएको छ आमालाई from start to finish. So उहाँहरूको लागि पनि हामीले चाहिँ thank you, as a thank you greeting card र फुलहरू लिनेवाला छौँ।
Thank you.
So let's go.
Come with us.
लक्ष्मणजीले मेरो ख्याल यति गर्नुभएको छ नि, र अहिले झन् गाह्रो हुँदै आइरहेछ। अनि I use this to get out. Laxmanji एकदमै आइडियल बाबा हुन जाँदै हुनुहुन्छ, आइडियल हस्बेन्ड त हुनुहुन्छ। र हामी अहिले रोमियो फुडल्यान्ड आइपुग्यौँ। अब चाहिँ we are thinking which one to buy. Oh, that's better, thank you. Wait,
यो होइन।
this is the card we are planning to buy. कस्तो cute, couldn't have done it without you. अनि अब फ्लावरहरू हेरौँ। कस्तो राम्रो त्यो, मलाई त कस्तो यो मन पर्यो नि, राम्रो छ।
ल जाऊँ। यसलाई कसरी राख्ने है? ओइलाउँछ होला र?
यसलाई ओइलाउँदैन। यति गर्मी छ अहिले एडिलेडमा, नेपालबाट आउनुहुनेहरूलाई त भास्ट डिफ्रेन्स हुन्छ होला वेदरमा। अनि नेपालबाट आउने नेपालीहरू सबैजना अहिले बाक्लो बाक्लो ज्याकेट लगाएर आउनुहुन्छ होला है। तर यहाँ चाहिँ चक्लेट म एकैछिन झुन्डायो भने पनि पुरै लिक्विड हुने जस्तो वेदर छ। सेडमा राम्रो देखाएको छ अझै।
अलि घाम पऱ्यो त हो।
At the roundabout, take the second exit and stay on Sir Richard Williams Avenue.
हामी चाहिँ जेरो इन्टरनेसनल अराइभल्समा चाहिने हो है, जाँदैछौँ। ए यो त फ्यामिलियर इन्भाइरोमेन्ट लाग्यो। कता यताबाट होला?
त्यो त हामी घुम्न जाँदा ओर्दा।
ए हाम्रो
आजभन्दा करिब 6 वर्ष अगाडि हामी दुई लक्ष्मण र सोनिसा यही इन्टरनेसनल अराइभल्सबाट यसरी आएका थियौँ। हामी चाहिँ नयाँ ठाउँ
तिमी त यहीँ बाहिर बसिरहेको रहेछौ त, बल्ल बल्ल आइयो नेपालबाट। ए एलडीको झोला बोकेर।
ए फुल बोकेर आइछ मलाई। अनि यहाँ चाहिँ welcome यस्तो छ इन्टरनेसनल स्टुडेन्ट्स टु एडिलेड। अनि कस्तो त्यो पुरानो त्यो ठ्याक्क हजुरको ढाड काठमाडौँ नेपाल आएको कि यहाँ कस्तो त्यो पुरानो
ल है, अन टाइमै ल्यान्ड भइसक्यो, तर अब निस्किन चाहिँ केही समय लाग्छ होला।
भनेपछि 6:30 त बज्दैन थियो है।
6, 6:30 किन भन्दा 5 बजे ल्यान्ड भएको, कतारको पनि आएको छैन नि त अझै।
ए अझै आएको छैनन्?
त्यो अब the whole process भनेको अब आधी घन्टा एक घन्टामा है।
ए ओके।
6:20 भयो,
ए 6:20 भइसकेछ ल हेर्नु
5:20मा ल्यान्डिङ, हामी स्टिल कुरिरहेछौँ।
ए भिडियो खिच्न लागिसकेछ।
ल है त, हामी
कपाल यस्तो भयो हिँड्न पऱ्यो।
यतैबाट गए पनि भयो। आमा आएर चाहिँ आमाले कोसेली खोलिसक्नु भयो है। आमा आएर चाहिँ आमाले यहाँ कोसेली कुराउनी सुराउनी ल्याउनु रहेछ, खाइसकियो है।
त्यस्तो त न
कस्तो भयो त आमाको यात्रा?
राम्रो हो, राम्रो हो।
राम्रो भयो? थाके जस्तो भएछ। अब आमाको चाहिँ म यहाँ फोन गर्छु, यहाँ सिम कार्ड ल्याएको छु है। अब यसलाई यहाँ आमाको एउटा आइफोन रहेछ, भिभो ब्याट्री चाहिँ कडा टिक्दो रहेछ यो भिभो भन्ने। अझै कति टन्नै छ यहाँ त पुरै,
चार्जर यहाँ थियो।
लगभग 90-80% जति रहेछ। अब आमाको सिम सेटअप गरिदिन पर्यो। आजको भिडियो चाहिँ यति नै गर्नु पर्यो। आमालाई एयरपोर्टबाट घरसम्म ल्याइयो सकुशल, होइन त आमा?
हो,
के के भन्नु छ?
के भन्ने र, छोरा बुहारी गए ल्याऊ, खुसी लाग्यो।
अब आमासँगै भिडियो बनाउनु रहेछ। आमाले चाहिँ त्यहाँ त्यस्तो बाटोमा खाना भनेर वाइ वाइ क्विक चाउचाउ पनि हाल्नु रहेछ है, तर नखाइकन आउनुभएछ। यति गर्दै आज चाहिँ बिदा हुन्छौँ। Bye bye.